अफ्रिकातिर पाइने, अफ्रिकाको जङ्गलमा पाइन्छ यो टर्कीहरू पहिला।
टर्की।
खास त्यहाँको जङ्गली कुखुरा हो यो। अहिले त अब हाम्रो नेपालमै पाइने भयो, यो उत्पादन हुन्छ। हिसाब गर्ने हो।
भनेपछि 8-10 हजार चाहिँ पर्ने भयो एउटा टर्कीलाई।
पर्छ, 10 पर्छ। अब टर्की भनौँ यो अस्ट्रिच भनेको अलिक ठुलो उसमा पऱ्यो, पन्छीमा पऱ्यो कि टर्की यो टर्की भनेको अलिक सानो पन्छीमा पर्छ। जस एउटै एउटै प्रजातिमा पर्न जान्छ यिनीहरू। कुन बिमारीले नै खान मिल्यो, यो सुगरको बिमारीले खान मिल्छ, प्रेसरको बिमारीले खान मिल्छ। अब के अरे भनौँ न, अब हल्का हल्का ज्वरोहरू यस्तो आएको बेलामा नि यसको मासु खायो भने त्यति खासै असर गर्दैन कि।
खासै असर गर्दैन।
अब यो यसमा कोलेस्ट्रोल अहिले हामीसँग यहाँ भनेको टर्की, बट्टै अनि लौकाटहरू पनि हामीसँग आउँदैछ। अनि लोकल कुखुराहरू भयो, फाइटर कुखुरा, कडकनाथ, यो अनि सागसब्जीहरू भयो बारीमा आफ्नै अर्ग्यानिक नै हुन्छ हाम्रो। हामीले यो अर्को एउटा यो टर्कीभन्दा इमु भन्ने एउटा चरा पाइन्छ, त्यसलाई भयो। अनि कालिजहरू पनि हामी राख्दैछौँ,
त्यो चाहिँ तपाईँहरूले थप गर्दै हुनुहुन्छ।
थप गर्दैछौँ।
हस्। दर्शकबिन यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको बसाइमा पनि निकै फरक खालको विषयवस्तु, फरक खालको भिडियो तपाईँहरूमाझ लिएर हामी उपस्थित भएका छौँ। आजको बसाइमा चाहिँ हामीले पोखराको महेन्द्र गुफाबाट एउटा भिडियो बनाइरहेका छौँ। पोखराको टर्की हाउसमा छौँ हामी अहिले चाहिँ, र दुईजना युवाहरू मिलेर एउटा विशेष खालको रेस्टुरेन्ट खोल्नु भएको छ, जुन रेस्टुरेन्टमा चाहिँ विभिन्न खालको कलात्मक खालको दृश्यहरू पनि तपाईँहरूले देख्न पाउनुहुन्छ यो रेस्टुरेन्टभित्र। र खास यो रेस्टुरेन्ट भन्दा पनि हामीलाई के कारणले चाहिँ यो फरक लाग्छ भन्दाखेरि धेरैजना नेपालीहरू एउटा आफ्नो जीविकोपार्जनका लागि विदेश गइरहँदा चाहिँ नेपालमै केही गर्न सकिन्छ है भन्ने खालको एउटा उदाहरण पनि उहाँहरूले दिनुभएको छ। पक्कै पनि यहाँ भएका विभिन्न कलात्मक दृश्यहरू तपाईँलाई प्रस्तुत गर्नेछौँ। यहाँ हुने खास दृश्यहरू भनेको भाले फाइट, टर्की फाइट र विभिन्न खालको रोचक खालको परेवाहरू र विभिन्न रोचक खालको बट्टाइहरूको यहाँनिर कलात्मक जोडीहरू चाहिँ हामीले देख्न सक्छौँ। र पक्कै पनि तपाईँहरूका लागि पनि यो भिडियो विशेष हुनेछ भन्ने मैले आशा राखेको छु र तपाईँहरूले पनि यो भिडियोबाट केही कुराहरू सिक्नुहुनेछ र केही कुराहरू नयाँ पाउनुहुनेछ भन्ने मैले आशा राख्दै यहाँ भएका कलात्मक कुराहरू तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। र त्यसपछि चाहिँ हामीले यो रेस्टुरेन्टको ओनरसँग पनि केही कुराकानी गर्छौँ। अहिलेलाई भने चाहिँ यहाँ भएका भाले फाइट र केही यहाँका दृश्यहरू तपाईँहरूका लागि प्रस्तुत गर्दैछौँ।
पहिला धेरै नहाल्ने, 50-60 वटा हाल्ने नि।
यी पोथी भाले अलग्गै चिनिने रहेछ क्या यसको।
हाल्यो हो कि माथिको?
माथिको हाले हो क्या त्यो दुइटा।
बाली साली भएको क्या है।
फाइटर आयो, ल ल गो। अलि क्लोज जाऊ।
सेतो हार्यो है।
लडी लडी त्यो रगत रगत निक्लेछ जुत्ता त्यसो।
हो हो भयो। ल ल ल भयो ल ल ल ल पक्रिनु पक्रियो त्यो पक्रिएको खिचौँ।
यहाँ छिटाउने भनौँ।
पोखराको टर्की हाउसको केही रोचक कुराहरू देखाइसकेपछि हामीले यहाँका ओनरसँग पनि यो टर्की हाउसको परिकल्पना कसरी भएको थियो, यो टर्की हाउस चाहिँ कसरी चाहिँ सुरुवातमा चाहिँ उहाँहरूको योजना थियो, त्यो कुराहरू हामी सोध्नेछौँ। र अन्य धेरै युवाहरू हुनुहुन्छ जो नेपालमा केही गर्न सक्दैन भनेर धेरै आश भएर विदेश जानुहुन्छ, उहाँहरूको लागि पनि एउटा उदाहरण पनि रहेको छ। र सम्पूर्ण कुराहरूसँग सम्बन्धित रहेर चाहिँ हामी टर्की हाउसका ओनरसँग केही कुराकानी गर्नेछौँ। दाइ स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको परिचय भन्नुहोस् न।
मेरो विष्णु छेत्री, मेरो घर त खास पर्वत पुष्प नगरपालिका 14 पर्छ। अहिले मैले व्यवसाय गर्न लागेको यहाँ भयो 5-6 वर्ष भइसक्यो। त्यही नै हो।
अब यो टर्की हाउसको परिकल्पना अलिक फरक डिजाइनमा चाहिँ गर्नुभएको छ हजुरले होइन?
हजुर,
यसको परिकल्पना कसरी भएको थियो होइन, यो बारेमा बताइदिनुहोस् न।
यो हामी मेरो एकजना भाइ छ कपिल थापा, ऊ यसरी बाहिर जाने क्रममा यो अब बाहिर टर्कीहरू यस्तोहरू देखेपछि यो टर्कीहरू त हाम्रो नेपालमा छैन खासै, त्यति टर्कीको त्यति बेला जुन हामीले आएर सुरु गऱ्यौँ यो पश्चिम क्षेत्रमै भनौँ न व्यावसायिक हिसाबले पालन गरेको हामीले यो पहिला सुरु भाइ गएर बाहिर गएर आएर देखिसकेपछि दाइ हामीले यो अब यहाँ गरौँ, यो अब बाहिरतिर गएर दुनियाँ गर्नुभन्दा यो नेपालमै हाम्रै ठाउँमा गरौँ त भन्ने हिसाबले त्यहाँबाट हामीले कन्सेप्ट ल्याएर यो सुरु गरेको।
भनेपछि अहिले चाहिँ कतिवटा जति टर्की छ, के के छ यहाँ बताइदिनुहोस् न।
अहिले हामीसँग यहाँ भनेको टर्की, बट्टै अनि लौकाटहरू पनि हामीसँग आउँदैछ, अनि लोकल कुखुराहरू भयो, फाइटर कुखुरा, कडकनाथ, यिनी हो हामीसँग भएको। अनि सागसब्जीहरू भयो बारीमा, आफ्नै अर्ग्यानिक नै हुन्छ हाम्रो कुनै विषादीहरू प्रयोग गरिन्न यहाँको तरकारीहरूमा, त्यही नै हो।
अर्ग्यानिक नै छ र सबै कुराहरू अर्ग्यानिक भइरहँदा कतिको एक्सपेन्सिभ होला होइन? अब यहाँ त अब एउटा तपाईँको बिजनेसको लागि पनि गर्नुभएको र सँगसँगै एउटा उदाहरणीय काम पनि भएको कारणले दुवै हिसाबले चाहिँ यहाँ कतिको महँगो होला भन्ने कुरा पनि रहन्छ। के छ त्यो बारेमा बताइदिनुहोस् न।
होइन, यो खासै त्यति महँगो छैन। हामी अब यो टर्कीहरूलाई पनि अब हामीले प्लेट सिस्टम पनि खान पाइन्छ, अब सिँगै बसेर खाऊँ भने पनि पाइयो होइन। अब कुखुराहरू पनि त्यो बनाइराखेको तयारी पनि हुन्छ। अब होइन हामी आफै बनाएर खान के अरे देखेपछि बनाइदिन्छु यो भने पनि त्यस पनि तयारी हुन्छ। हाम्रो खासै त्यति महँगो छैन। अब भनौँ न ब्रोइलरहरू अरू कुखुराहरू भन्दा त अब अलिकति महँगो नै हुने भयो होइन, किन समय पनि लाग्छ यसलाई गर्नलाई।
हजुर,
अब खासै त्यति महँगो छैन।
यहाँ चाहिँ विदेशी बढी आउनुहुन्छ कि नेपाली बढी आउनुहुन्छ?
विदेशीहरू पनि आउनुहुन्छ, इन्डियनहरू, विदेशीहरू, टुरिस्टहरू पनि आउनुहुन्छ, नेपालीहरू पनि हुन्छ।
उहाँहरूले भन्नुभएको केही अब यहाँनिर यो तपाईँहरूले गरिरहँदा चाहिँ के भन्नुहुन्छ खासमा चाहिँ विशेष गरेर?
होइन, ठिकै छ। अब जो त्यस्तो अहिलेसम्म कुनै कम्प्लेन छैन हाम्रोमा, त्यस राम्रै छ। राम्रै आउने ग्राहकहरूले, गेस्टहरूले जस राम्रै भन्नुहुन्छ, राम्रै छ, त्यस्तो केही कम्प्लेन छैन।
अब धेरैजनाले अब यस्तै व्यवसाय गर्न चाहनुहुन्छ होइन, उहाँहरूको लागि एउटा तपाईँहरूको यो हेरेर पनि एउटा उहाँहरूको लागि पनि एउटा केही नयाँ गर्ने चाहना हुन्छन् होइन, उहाँहरूको लागि चाहिँ के छ तपाईँको भनाइ?
हजुर, गर्नुहोस्, व्यवसाय गर्नुपर्छ। अब सुरुमै अब मान्छेहरू आत्तिहाल्ने, अब सुरुमै गर्दा बित्तिकै त केही समय तुरुन्तै त कहाँ हुन्छ र, गर्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो नि त। मिहिनेत गरिसकेपछि त भोलि के अरे नहुने त कुरै हुँदैन नि। अब सुरुमै गर्दा बित्तिकै त कहाँ हुन्छ र, केही समय त कुर्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो आफूले। भोलि परिश्रमको मिहिनेत त पाइहालिन्छ नि, फल पाइन्छ।
फल चाहिँ पाइन्छ भन्नुभयो यो कुरा।
हजुर
अब यत्तिकै गर्नलाई त योमा त धेरै नै लगानी चाहिन्छ होला पक्कै पनि होइन?
हजुर हजुर।
ठिक्कको गर्नलाई चाहिँ कतिबाट सुरुवात गर्न सकिन्छ यस्तो खालको व्यवसाय?
होइन, हामीले पनि सुरुबाट त्यही 20-25 लाखबाट सुरु गरे हो। अब अहिले त अलिक बढी नै भइसक्यो, धेरै नै भइसक्यो।
अहिले धेरै नै भइसक्यो। अहिले कति जति भइसकेको छ भन्नुहोस्?
अहिले लगभग 70-80को एमाउन्टमा पुगेछ हाम्रो।
ए
लगभग करोड पुग्न लाग्यो भनौँ न, करोडको हाराहारीमा पुग्न लागेछ।
करोडको हाराहारीमा चाहिँ अब पुग्दैछ।
जस अझै थप्दैछौँ हामीले, यहाँ अर्को संरचनाहरू पनि बनाउँदैछौँ। अरू अब यो टर्कीहरूलाई अरू अरू कुखुराहरू पनि राखेर अलिकति यसलाई अझै उसमा ठुलो भोल्युममा लाँदैछौँ हामीले।
भनेपछि यो यहाँनिर पाउने जुन पशुपन्छीहरू जनावरहरू चाहिँ नेपालमै पाउने हो कि विदेशबाट ल्याउनु भएको तपाईँले?
होइन, कोही विदेशीहरू छ, टर्कीहरू बाहिरबाट ल्याउने हो, यो लौकाट पनि बाहिरबाटै आउने हो। अब बटै पनि अब अहिले त भनौँ न हाम्रो नेपालमै उत्पादन हुन्छ के अरे, जस पहिला यो सुरुमा आएको भन्ने बाहिरबाट हो कि देशबाट। यो टर्की भनेको यो साउथ के अरे भनौँ न, यो कता कुन देशमा, यो अफ्रिकातिर पाइने, अफ्रिकाको जङ्गलमा पाइन्छ यो टर्कीहरू पहिला।
टर्की।
खास त्यहाँको जङ्गली कुखुरा हो यो। अहिले त अब हाम्रो नेपालमै पाइने भयो, अब यहीँ उत्पादन हुन्छ।
टर्की र नि अस्ट्रिच लगभग उस्तै उस्तै देखिन्छ, यो साइजमा अलिकति सानो जस्तो लाग्यो।
अलिक सानो हो,
खास के हो, हाइब्रिड हो वा त्यही टर्कीबाट अस्ट्रिचबाट बनाइएको हो कि?
जे एउटै प्रजातिमा एउटै पर्न जान्छ। ठुलो यो भनौँ न लोकल र ब्रोइलर जस्तै हो क्या यो। अब टर्की भनौँ यो अस्ट्रिच भनेको अलिक ठुलो उसमा पऱ्यो, पन्छीमा पऱ्यो कि टर्की, यो टर्की भनेको अलिक सानो पन्छीमा पर्छ। जे एउटै एउटै प्रजातिमा पर्न जान्छ यिनीहरू।
खास गरी एउटा टर्कीलाई चाहिँ कति पर्छ मूल्य चाहिँ ठ्याक्कै भनिदिनुहोस् त।
अब यो वेट 10 किलो 10-12 किलोको सम्म छ हामीसँग। अब एउटालाई हामीले त्यही 800-900 रुपियाँ जिम्दोमा बेचिन्छ
एउटालाई भन्नाले एक किलोलाई
एक किलोलाई, कि किलोलाई। अब त्यही अनुसार हिसाब गर्नुपर्ने हुन्छ, कति किलो छ त्यही अनुसार हिसाब गर्ने हो।
भनेपछि 8-10 हजार चाहिँ पर्ने भयो एउटा टर्कीलाई।
पर्छ, 8-10 हजार पर्छ।
खास गरी कहाँको व्यक्तिहरूले चाहिँ यो टर्की चाहिँ बढी प्रयोग गर्नुहुन्छ, खानुहुन्छ?
यो हाम्रो अहिले नेपालीहरूले बढी प्रयोग गर्छ। अब यो क्रिसमसको बेलामा बाहिर एकदमै जान्छ, लेक साइडतिर।
नेपालले?
अब अरू अरूले पनि क्रिसमसको बेलामा अलिक बढी नै जान्छ। आएपछि हाम्रै साथीभाइहरू दाजुभाइहरूले नै, नेपाली दाजुभाइहरूले नै खान्छ।
विशेष गरेर टर्कीसँग नै सम्बन्धित रहेर कुराकानी गर्दैछौँ, किनकि टर्की हाउस भएको कारणले खास यो टर्कीको विशेषता वा के छ, यसले चाहिँ हुने मानिसलाई फाइदा वा के छ, त्यस्तो केही छ?
हजुर, यसले मानिसलाई फाइदा के छ भन्दा यो जुन बिमारीले नै खान मिल्यो, यो सुगरको बिमारीले खान मिल्छ, प्रेसरको बिमारीले खान मिल्छ। अब के अरे भनौँ न अब हल्का हल्का ज्वरोहरू यस्तो आएको बेलामा नि यसको मासु खायो भने त्यति खासै असर गर्दैन कि।
खासै असर गर्दैन।
अब यो यसमा कोलेस्ट्रोलहरू हुँदैन, त्यही भएर जुन बिमारीले पनि खान मिल्यो, जुन मान्छेले पनि खान मिल्छ यसलाई।
भनेपछि यो तपाईँले त यो एउटा रेस्टुरेन्टभरि नै एउटा के भन्छ लाइभ पशुपन्छी जनावरहरू चाहिँ राखेर त्यसलाई नै एउटा आफूलाई आवश्यकता अनुसार चाहिँ प्रयोग गर्दै आउनु भएको छ होइन?
हजुर हजुर हजुर
तपाईँहरूले यो खालको एउटा नयाँ खालको सोच पनि गर्नुभएको छ।
हजुर
अब पक्कै पनि यो नयाँ नै हुनसक्छ होइन नेपालको लागि पनि, र धेरैजनाले यो मन पराउँदै पनि आउनु भएको छ, त्यस कारणले पनि यो विशेष हुन्छ र हाम्रो यो भिडियो पनि धेरैजनाले हेर्नुहुन्छ।
हजुर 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 हजुर
सम्पूर्ण दर्शकहरूलाई चाहिँ जो जो यो भिडियो हेर्नुहुन्छ र यस्तै भिडियोहरू उहाँहरूले मन पराउनुहुन्छ, उहाँहरूको लागि चाहिँ विशेष तपाईँको भन्नुपर्ने केही छ भने भनिदिनुहोस् न।
हजुर। अब दर्शकहरूलाई आउनु होला टर्की हाउसमा। हाम्रो all in one organic restaurant हो, हाम्रो नामै अर्ग्यानिक रेस्टुरेन्ट हो। अब यहाँ हाम्रोमा तपाईँहरूले अन्त बाहिर नपाएको चिजहरू पनि पाउनुहुन्छ, टर्कीहरू, बटैहरू, लौकाटहरू, फाइटर कुखुराहरू, कडकनाथ कुखुराहरू, यस्तो हाम्रो सबै पाइन्छ भने अर्ग्यानिक तरकारीहरू पाइन्छ हाम्रोमा। आउनुहोस्, एकचोटि आएर टर्की हाउसमा आउनुहोस्, यहाँको स्वादहरू लिनुहोस्, तपाईँले पक्कै पनि मन पराउनु हुनेछ।
साथसाथै अन्त्यमा एउटा सोध्नु मन लागेको कुरा चाहिँ के भन्दाखेरि यहाँनिर चाहिँ तपाईँहरूले एउटा रोचक खालको दृश्यहरू चाहिँ हामीले देख्न पायौँ, जुन दृश्य चाहिँ एउटा यहाँ भएको पशुपन्छी त भइहाल्यो, साथसाथै भाले फाइट र टर्की फाइट जस्तो यो एक खालको फरक खालको दृश्य छ नि, यो सोच चाहिँ कसरी आयो तपाईँहरूलाई यो खास?
हजुर, यो यस्तो यो गर्दै जाँदाखेरि अब सोच त आफूले बनाउँदै जाने हो नि होइन, ग्राहकहरूलाई कसरी उ गर्ने, इन्टरटेनमेन्ट गर्ने भन्ने कुराहरू त आफूले गर्दै जाने कुराहरू हो।
पक्कै पनि अब अन्त्यमा छौँ। अन्त्यमा चाहिँ अब तपाईँले यो अहिले गर्दै हुनुहुन्छ, अब चाहिँ भावी योजनाहरू थप घट गर्नुपर्ने वा तपाईँले विशेष केही गर्दै हुनुहुन्छ अझै पनि?
हजुर, होइन, भावी योजना यसलाई हामीले अझ विस्तार गर्दैछौँ, अझ विस्तार गर्ने हामी सोचमा छौँ। अब केही समयपछि हामी संरचनाहरूदेखि लिएर अरू अरू चिजहरू पनि अझ नयाँ नयाँ चिजहरू ल्याएर यहाँ राखेर हामी ग्राहकहरूलाई
ठ्याक्कै तपाईँले ल्याउने कुराहरू चाहिँ के के छन् अब चाहिँ?
अब हामीले यो अर्को एउटा यो टर्की भन्दा इमु भन्ने एउटा चरा पाइन्छ, त्यसलाई भयो। अनि कालिजहरू पनि हामी राख्दैछौँ,
त्यो चाहिँ तपाईँले थप गर्दै हुनुहुन्छ।
थप गर्दैछौँ।
हस् त, यो अझै पनि विशेष उत्साह हुनेछ त्यो भएपछि चाहिँ, र अझै पनि धेरै दर्शकहरूले फरक पाउनुहुनेछ पक्कै पनि, र जो खानाको पारखी हुनुहुन्छ उहाँहरूले पनि फरक पाउनुहुनेछ।
कालिज र इमु भन्ने एउटा चरा हुन्छ, त्यो पनि राख्दैछौँ। हजुर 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 हजुर
र हामीले यहाँ एउटा घुमफिरको बेलामै तपाईँसँग केही कुराकानी गर्ने मौका पनि मिल्यो।
हजुर
तपाईँलाई यो समय र जानकारीलाई धेरै धेरै धन्यवाद दिँदै अन्त्यमा केही भन्नुहुन्छ, लास्टमा केही छुटेको छ भने?
हजुर। होइन, ठिकै छ। अब जस आउनु होला, टर्की हाउसमा आउनु होला सबैजना। एकचोटि यो तपाईँहरूको च्यानल हेर्ने साथीभाइहरू सबै आइदिनु होला, एकचोटि आएर यहाँको स्वादहरू लिइदिनु होला, त्यही नै भन्न चाहन्छु। अब।
हस्, यो समयको लागि तपाईँलाई।